कोशिश करके तो देखो, सपने सच्चे भी होते हैं, दुनिया इतनी भी बुरी नहीं, यहाँ लोग सच्चे और अच्छे भी होते हैं। र आज तपाईँ एउटा सच्चा र एकदम अच्छा व्यक्तिहरूको साथमा जुन कार्यक्रम, जुन सेसन हामीले चाहिँ अचिभर्स recognition and celebration program जुन गऱ्यौँ, यो त एउटा म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा ट्रेलर मात्रै हो, यो एउटा ट्रेलर हो, कास्टिङ हो, फिल्म अहिले रिलिज हुन बाँकी छ।
साइड साइडमा फोटो लिएन। हो, त्यो फोटो कति भिडियोमा चाहिँ फोटो निकाल्दैन।
फिल्म रिलिज हुन बाँकी छ किनभने हामी जुन तरिकाले हामी काम गर्दैछौँ र जुन सिस्टममा हामी काम गर्दैछौँ, हाम्रो बिलिफ सिस्टम यति स्ट्रङ छ कि हामी यो 2 नम्बर प्रदेशबाट आइबोस ग्लोबल कम्पनी, जुन कम्पनी नेपालको पहिलो इजाजत प्राप्त जुन कम्पनी हो, यसलाई नेपालको पहिलो इजाजत मात्र होइन, 2 नम्बर प्रदेशबाट नेपालको टर्नओभरमा पहिलो लेभलमा आफूले आफूलाई हामीले राख्नको लागि म गर्न चाहन्छु। र मलाई यति विश्वास छ कि यहाँका जति पनि अचिभर्सहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ र जो जो साथीहरू हुनुहुन्छ, उहाँहरू दिन रात एक गरेर काम गर्नुभएको छ र मलाई त्यो कमिटमेन्टलाई पुरा गर्नको लागि 2 नम्बर प्रदेशबाट नेपालको टर्नओभरमा नम्बर 1 बनाउनको लागि, नम्बर 1 कायम रहनको लागि उहाँहरूले साथ र सहयोग सपोर्ट दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। Are you ready?
Yes!
Are you ready?
Yes!
Thank you. धेरै धेरै धन्यवाद र धन्यवाद दिन चाहन्छु आजको विशेष रूपमा आजको हाम्रो कम्पनीको सिइओ श्री राजकुमार दङ्गाल सरज्यू, उहाँले जुन आफ्नो अमूल्य समय दिनुभयो हाम्रो लागि। र साथै धन्यवाद दिन चाहन्छु हाम्रो ट्रेनिङ डिपार्टमेन्ट हेड हाम्रो रबिन कटवाल सरज्यू र धन्यवाद दिन चाहन्छु त्यस्तै मार्केटिङ डाइरेक्टर हाम्रो वीरेन्द्र नेपाली सरज्यू र त्यस्तै product research and schooling head Bhakt Thokar सरज्यू। उहाँहरू काठमाडौँबाट आएर राति राति नै उहाँहरू आउनुभएको छ, राति राति। हिजो चाहिँ कुरा गर्दाखेरि भकुण्डे बेसीमा छौँ, त्यो लगभग लगभग बेलुका भइसकेको अवस्था थियो। उहाँहरू राति राति नै यो कार्यक्रमलाई सभ्य र भव्य र राम्रो बनाउनको लागि उहाँहरू राति राति तपाईँ हाम्रो लाहान आइपुग्नु भयो। र आजको जुन सेसन छ, यो सेसनको लागि जुन अतिथिको रूपमा धेरै सरहरूलाई हामीले चाहिँ इन्भाइट गरेका थियौँ, त्यसमध्ये धेरै सरहरू आइसक्नु भएको अवस्था छ र उहाँहरूलाई पनि म अतिथिको रूपमा जुन आइदिनु भयो उहाँहरूलाई पनि म एकदमै हृदयबाट चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो आयुर्वेद औषधि व्यवसायी सङ्घ प्रदेश नम्बर 2 को तर्फबाट हाम्रो महासचिवज्यू, सचिवज्यू, हाम्रो रोशन कुमार मिश्र सरले पनि चाहिँ हिजो नै बेलुका हामीले रिक्वेस्ट गऱ्यौँ कि सर हामीले यस्तो यस्तो सेड्युल छ, हजुर आइदिनु पर्यो। उहाँको धेरै नै ठुलो योगदान छ हाम्रो यो आयुर्वेद, सप्लिमेन्ट्री, हेल्थ, स्वास्थ्यसँग रिलेटेड धेरै चिजहरूमा उहाँको धेरै नै ठुलो योगदान छ। म रोशन मिश्र सरको लागि एक जोरदार तालीको अपेक्षा राख्न चाहन्छु। त्यस्तै औषधि व्यवसाय सङ्घ, आयुर्वेद औषधि व्यवसाय सङ्घ हाम्रो जिल्ला अध्यक्ष मुन्ना उपाध्याय सर पनि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँको लागि पनि म एक जोरदार तालीको अपेक्षा राख्न चाहन्छु। त्यस्तै समाजसेवी हाम्रो आलम खान सर, जसले चाहिँ मलाई बिचबिचमा सहयोग सपोर्टदेखि लिएर हरेक अवस्थामा चाहिँ मलाई चाहिँ एकदमै चाहिँ सपोर्ट गर्नुहुन्छ, म आलम सरको लागि पनि एक जोरदार तालीको अपेक्षा राख्न चाहन्छु। साथै जो पनि साथीहरू आज सनराइज क्लब अचिभ गर्नुभयो, उहाँहरू आज सनराइज हुनुहुन्छ, भोलि पर्सि अर्नेस्ट लाइमलाइट कहाँ कहाँ पुग्नुहुन्छ। त्यसैले उहाँहरूलाई अग्रिम म चाहिँ शुभकामना र बधाई पनि दिन चाहन्छु। सनराइज क्लब अचिभ गर्नुभएका सम्पूर्ण हाम्रा लिडर्सहरूको लागि म जोरदार तालीको अपेक्षा राख्न चाहन्छु। त्यस्तै छोटो समयमा अर्नेस्ट क्लब एउटा कमिटमेन्ट उहाँहरूले गर्नुभएको थियो कि यस सर हुनसक्छ, मैले भने यस सर डेफिनेटली हुनसक्छ, यदि गर्न चाहनुहुन्छ भने दुनियाँमा कुनै चिज असम्भव भन्ने चिजै छैन। Am I right?
Yes.
किनभने भनेको छ कि असम्भव भन्ने शब्द भनेको मूर्खहरूको डिक्सनरीमा छ, अरू कुनै पनि डिक्सनरीमा छैन। र उहाँहरूले त्यो चिजलाई साबित गर्नुभयो र आफूले आफूलाई अर्नेस्ट क्लबमा थोरै समयमा चाहिँ एउटा अचिभमेन्टको लेभलमा राख्नुभयो। उहाँहरूको लागि पनि म बधाई र जोरदार तालीको साथमा बधाई दिन चाहन्छु। त्यस्तै लाइमलाइट क्लब हामीले जस्ट 1 मन्थ अगस्त महिनामा एउटा प्लानिङ गर्यौँ र प्लानिङ गर्दाको अवस्थामा सर यो महिनामा चाहिँ limelight you have to complete, यो जसरी भए पनि तपाईँले कम्प्लिट गर्नुपर्छ। मैले के गर्नुपर्छ म गर्न तयार छु, कम्पनीले के गर्नुपर्छ कम्पनीले पनि मलाई त्यही आश्वासन दियो कि कम्पनी तयार छ। एनी how भन्दाखेरि उहाँहरूले yes I can do it उहाँहरूले गर्नुभयो र गरेर देखाएर छाड्नुभयो। म इन्द्रेश कुमार सिंह सरको लागि लागि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। त्यस्तै हाम्रा सिनियर सर राजेन्द्र सरले विशेष रूपमा चाहिँ 2 नम्बर प्रदेशको लागि विशेष उहाँको चाहिँ धेरै नै ठुलो योगदान छ। उहाँले आफू पूर्व भए तापनि आफ्नो एउटा बिजनेस व्यापार स्थल यो लाहानबाट उहाँले धेरै चिजहरूमा हामीलाई सहयोग सपोर्ट गर्नुभएको छ। म विशेष गरिकन म मेरो व्यक्तिगत र कम्पनीको र प्रदेश 2 को तर्फबाट म राजेन्द्र सरको लागि एक जोरदार तालीको अपेक्षा राख्न चाहन्छु। एकदम उहाँको धेरै नै सहयोग सपोर्ट छ। र त्यति मात्र होइन, यहाँहरूमध्ये कोही पनि व्यक्ति यदि हो म गर्न चाहन्छु, म हुन चाहन्छु, म पनि स्टेजमा देख्न चाहन्छु, यदि यहाँहरूलाई लागेको छ, तपाईँको मनमा छ कि yes I can do it, म गर्न सक्छु भने यहाँहरू जस जसले जहाँ जहाँबाट जुन रूपमा तपाईँलाई इन्भाइट गर्नुभएको छ उहाँहरूको साथमा यहाँहरूले चाहिँ सम्पर्क राख्नुहोला। र साथै मेरो तर्फबाट यहाँहरूलाई के सहयोग गर्नुपर्छ, के सपोर्ट गर्नुपर्छ, कसरी हुन्छ, तपाईँलाई अचिभमेन्ट गराउने जिम्मेवारी मेरो हो। म यो जिम्मेवारी पनि यहाँहरूको अदा पनि गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि धेरै कुराहरू आउँछ जब तपाईँ काम गर्नुहुन्छ, प्लान या प्रडक्ट या आइबोस ग्रिन बुटी ब्रान्ड, ए धेरै साथीहरूले भन्नुभयो स्टार्टमा, सर यो त पोसिबलै छैन, यो त पोसिबलै छैन, हामी गर्नै सक्दैन, नहुने काम हजुरहरूले गर्दै हुनुहुन्छ। जब जेम्स वाटले रेलको इन्जिन जब स्टार्ट गर्यो, बनायो नि, त्यति बेला पनि मान्छेले भन्यो यो त हुनै सक्दैन, कुनै यस्तो कुरा चिज चाहिँ बन्छ, त्यो चाहिँ स्टार्ट हुन्छ। जब उसले स्टार्ट गरिदियो, स्टार्ट त भयो, यो इन्जिन स्टार्ट त भयो, तर यो चाहिँ गुड्दैन। Are you with me? मसँगै हुनुहुन्छ?
Yes.
Start त भयो तर यो चाहिँ गुड्दैन, गुडेर देखायो, गुड्न त गुड्यो, अब यो चाहिँ दौड्दैन। मसँगै हुनुहुन्छ? गुड्न त गुड्यो तर अब यो चाहिँ दौड्दैन। उहाँले चाहिँ दौडेर पनि देखाउनु भयो। त्यसपछि पनि मान्छेले क्वेसन गर्यो, कम्प्लेन गर्यो। क्वेसन थियो के थियो त भन्दाखेरि दौड्न त दौड्यो, अब यो चाहिँ रुक्दैन, दौड्न त दौड्यो, अब चाहिँ रुक्दैन। त्यस्तो जब डाइरेक्ट सेलिङको कानुन बन्यो, धेरै साथीहरूले भन्यो कि ओहो यस्तो पनि हुनसक्छ, कानुन बन्यो, कानुन त बन्यो 74 सालमा, तर यसको नियमावली आउँदैन। नियमावली पनि आयो, नियमावली पनि आयो, नियमावली त आयो तर यो लागू चाहिँ हुँदैन। यो चाहिँ सरकारको अवस्था यस्तो छ, अप्स एन्ड डाउन चलिरहेको छ, के छ के छ, विभिन्न कुराहरू सुन्न पायो हामीले। लागू पनि भयो, लागू त भयो, तर लाइसेन्स लिनको लागि अहिले पनि केही न केही समय, केही न केही वर्ष त कुर्नै पर्छ होला। लाइसेन्स पनि पायो, सन आइबोस नेपालको पहिलो इजाजत प्राप्त कम्पनीको रूपमा आफूले आफूलाई इस्टाब्लिस गरेर लाइसेन्स लिएको कम्पनी हो। यसको लागि म जोरदार तालीको अपेक्षा राख्न चाहन्छु। लाइसेन्स पनि पायो, लाइसेन्स पनि पाइसकेपछि धेरै साथीहरूले अहिले पनि यो चाहिँ के छ त भन्दाखेरि परीक्षण कालमा छ। के कालमा? परीक्षण कालमा, ट्रायल फेजमा छ। जसरी लाइसेन्स दिइन्छ, एक सालपछि तपाईँले बाइक या गाडी ड्राइभ गर्दाखेरि तलमाथि भयो भने के गर्छ, प्वाल पार्छ या के गर्छ। यो त अहिले के छ, परीक्षण कालमा छ। कमसेकम यो परीक्षण काल कटोस्, त्यसपछि हामी यो डाइरेक्ट सेलिङमा, हामी यो आइबोसमा, हामी यो ग्रिन बुटीको प्रोडक्टमा, प्लानमा चाहिँ आफूले आफूलाई उ गर्छौँ। त्यस्तो पनि साथीहरू हामीले भेटाएको छौँ। र तर तपाईँले आफै सोच्नुहोस्, यसरी यदि सोच्दै गयो भने धेरै साथीहरू यस्ता पनि छन् कि ल ठिकै छ, हामी चाहिँ छौँ तपाईँहरूको साथमा, सहयोग पनि छ, हाम्रो सारा चिज छ, तर पनि केही समय हामीले वेट गर्छौँ, कहिले चाहिँ अनुगमनको कुरा आउँछ, कहिले चाहिँ के को कुरा आउँछ, कहिले चाहिँ के को कुरा आउँछ। धेरै साथीहरूले त्यसको पनि क्वेसन गर्नुहुन्छ, अरे बाबा गभर्मेन्टको काम हो अनुगमन गर्ने, सरकारको त कामै हो अनुगमन गर्ने, गर्नुपर्छ, किनभने उहाँको कामै हो। तर कम्पनीको काम हो काम गर्ने, लिडरको काम हो काम गर्ने। जो जो व्यक्तिले यसरी सोच्दै गर्दै यदि बसेको भए के आज यतिका सनराइज क्लब अचिभर्स निस्किन्थ्यो? त्यस्तै साथीहरूले यदि यस्तै सोच्दै गर्दै बसेको भए आज लाइमलाइट तपाईँ अर्नेस्ट क्लब, सारा क्लब हेर्दै हुनुहुन्छ। इन the फ्युचरमा तपाईँहरूले फेरि पनि तपाईँहरूको माइन्डमा छ कि अरू पनि वेट गर्छु, अरू पनि केही राम्रो हुन्छ, राम्रो होइन। तपाईँले वेट यसरी गर्दै गयो भने के हुन्छ भन्दाखेरि तपाईँलाई आफै नोक्सानी हुन्छ। या त तपाईँ बहाना बनाउन सक्नुहुन्छ मैले भनेको कुरा, या त तपाईँ काम गर्न सक्नुहुन्छ। यदि काम गर्नुहुन्छ भने तपाईँले आफूले आफूलाई एउटा अचिभरको रूपमा यही स्टेजमा तपाईँको यस्तै यस्तै स्टेजमा, धेरै स्टेजमा तपाईँले बस्नु।
स्वागत सम्मान सारा चिज हुनेवाला छ। यदि तपाईँले बहाना बनाउनुहुन्छ भने बहाना बनाउँदै बहाना बनाउँदै तपाईँको टाइम त्यतिकै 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 तपाईँको बित्दै जानेछ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ आफूले आफूलाई बिलिभ गर्नुहोस्। कम्पनीमा केही डाउट छैन, कम्पनी स्ट्रङ छ। कम्पनीको ग्रिन ब्युटी प्रोडक्टको क्वालिटीमा पनि कुनै केही कमी कमजोरी छैन। रिसर्च एन्ड डेभलपमेन्टमा हाम्रो धेरै खर्च छ, कम्पनीको धेरै खर्च छ, हरेक चिज राम्रो छ। तर के गर्नु पर्यो भन्दाखेरि म के देखेको छु भन्दाखेरि तपाईँमै कमजोरी देखेको छु, तपाईँ हामीमै कमजोरी देखेको छु। तपाईँ गर्न सक्नुहुन्छ, बिलिभ अन you. तपाईँ यदि आफूले आफूलाई बिलिभ गर्न सक्नु भएन कि yes I can do it, मै नै गर्न सक्छु, मेरै लागि आएको कम्पनी हो, यो जति अचिभमेन्टहरू छ, जति अचिभरहरू छ, यो अचिभरहरूभन्दा मेरो पनि नाम सबभन्दा अगाडि होस् भनेर तपाईँ आफूले आफूलाई यदि कमिटमेन्ट गर्नुभयो भने तपाईँ यही महिना आफूले आफूलाई लाइमलाइट त्योभन्दा पनि माथिको क्लबमा आफूले आफूलाई उभ्याउन सक्नुहुन्छ। तपाईँले आफूलाई विश्वास गर्नु पर्यो। सारा चिज यहाँ विश्वासमा केही कमी छैन, हरेक चिज छ, कम्पनीले एभ्रिथिङ गरिसकेको छ। तपाईँले सोचेको भन्दा, हामीले सोचेको भन्दा कम्पनी धेरै स्टेप अगाडि छ। हरेक चिजमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, प्रडक्ट कस्तो ल्याउनुपर्छ, एभ्रिथिङ हामीले चाहिँ त्यति दिमाग लगाइराख्नु पर्दैन। धेरै साथीहरूले के हुन्छ, धेरै एनालाइसिस गर्न स्टार्ट गर्नुहुन्छ। एनालाइसिस गर्दा गर्दै साथीलाई प्यारालाइसिस हुन्छ, साथी न काम गर्न सक्नुहुन्छ न के गर्न सक्नुहुन्छ। अनि पछि त सर मलाई त ढिलो भयो भन्ने पनि भन्नुहुन्छ। धेरै यस्तो साथीहरू हुनुहुन्छ, अहिले पनि मलाई फोन गरेर सर म त ढिलो भयो। ढिलो कहाँ भएको छ त? जस्ट बिगिनिङ, हामी स्टार्टिङमा छौँ, भर्खर हामी स्टार्टिङमा छौँ। Everything change when you change, everything change when you change. सब कुछ तभी बदलेगा जब आप अपने आप को बदलेंगे, अपने सोच को बदलेंगे, अपने काम को बदलेंगे। बहुत ऐसा दोस्त लोग यहाँ पर है, इसी हॉल में है, जो अर्नेस्ट क्लब या और भी क्लब सब अचीवमेंट किए, बहुत ढेर सारी काम है। काफी काम के बावजूद भी उन्होंने अपने आप को बैलेंस किए, उन्होंने अपने आप को मैनेज किए और थोड़ा थोड़ा समय दे के अपने आप को उस लेवल में एस्टैब्लिश किए। इसलिए मुझे नहीं लगता है कि ये भी कोई प्रॉब्लम होगा और ये भी कोई समस्या होगा, मुझे ऐसा नहीं लगता है। और मैं ये भी कहना चाहता हूँ कि मैं समय को भी ध्यान देते हुए ये बोलना चाह रहा हूँ कि आने वाला दिन में जो भी हम लोग का प्लानिङ होगा, काम होगा, होला कोही मान्छेको घरै धनी घरमा जन्म भइदिएको होला, कसैको गरिब घरमा भइदिएको होला, कसैलाई गोरो बनाइदिएको होला, कसैलाई कालो बनाइदिएको होला, कसैलाई मोटो बनाइदिएको होला, कसैलाई बाक्लो बनाइदिएको होला, तर उपरवालाले एउटा चिजमा भेदभाव गरेको छैन। त्यो भनेको के हो त? त्यो भनेको समय हो। Am I right? समय समय सबैलाई दिएको छ। त्यतिकै धनी घरमा जन्मेको व्यक्तिको लागि पनि 24 घन्टा छ, गरिब घरमा जन्मेको व्यक्तिको लागि पनि 24 घन्टा छ, मोटो मान्छेको लागि पनि 24 घन्टा छ, पातलो मान्छेको लागि पनि 24 घन्टा छ, कालोको लागि पनि त्यतिकै, गोरोको लागि पनि त्यतिकै। Yes or no? हरेकसँग यति नै घन्टा छ। यही 24 घन्टालाई प्रयोग गरेर कोही व्यक्ति बिल गेट्स बनेको छ त, कोही व्यक्ति धीरुभाइ अम्बानी बनेको थियो त, कोही व्यक्ति अहिले पनि यो लाहानको साइकलको दोकानमा पनि बसेको छ। Yes or no? तपाईँले आफ्नो समयलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ, कुन रूपमा प्रयोग गर्दै हुनुहुन्छ, यो चिजले मायने राख्छ। र time management is life management भन्ने कुरा आइओसले हामीलाई सिकाएको छ। तपाईँ आफ्नो थोरै समयलाई, थोरै इफोर्टलाई यदि आफूले आफूलाई तपाईँले सफलताको एउटा भनौँ न शिखरमा हेर्न चाहनुहुन्छ भने थोरै म्यानेज गर्नुभयो भने, थोरै म्यानेज गरे बापत तपाईँले जुन चिज लाइफमा सोच्नु भएको थिएन, जुन अचिभमेन्टको बारेमा तपाईँको माइन्डले कल्पना पनि गरेको छैन होला, त्यो सारा चिजहरू यहाँबाट पुरा गर्न सक्नुहुनेछ। यति भन्दै म यहाँहरूबाट अब बिदा हुन चाहन्छु। र।
आफ्नो दुई शब्द सान्दर्भिक मन्तव्य राखिदिन अनुरोधसँगै हाम्रा केन्द्र सरलाई आफ्नो स्थानमा यथास्थानमा बस्न म अनुरोध गर्न चाहन्छु।